Effects on economic stability. करले समष्टिगत अर्थतन्त्रको लागि अन्तर्निहित स्थिरकारीको रूपमा काम गर्छ। भन्दाखेरि यो चाहिँ ट्याक्स यस्तो चिज हो जसमा इकोनोमीमा केही चेन्ज आयो भने होइन, त्यसमा जुन अस्थिरता आउने हो त्यसबाट त्यो करको कारणले के हुन्छ, करकै गुणमा करमै यस्तो गुणहरू पाइन्छ जसले चाहिँ सेल्फ के गर्छ, स्टेबलाइज गर्छ। करमै त्यो प्रोपर्टी हुन्छ होइन। त्यसमा चाहिँ गभर्मेन्टले अथवा चाहिँ केही पोलिसी मेकरले केही थप केही कुरा गर्नु पर्दैन। पोलिसी त्यो केही परिवर्तन आयो इकोनोमीमा र त्यसले गर्दा अस्थिरता उत्पन्न हुने हो भने त्यहाँ चाहिँ यस्तो एउटा बिल्ट इन स्टेबलाइजर हुन्छ करमा, त्यो गुण हुन्छ जसले के गर्छ, स्वतः अर्थतन्त्रलाई स्थिर बनाइदिन्छ। जस्तै अब मुद्रास्फीतिको नियन्त्रण, उच्च मुद्रास्फीति आर्थिक उछालको अवधिमा सरकारहरूले कुल माग घटाउन र अर्थतन्त्रलाई चिसो पार्न कर बढाउन सक्छन्। अब कर बढायो भने के हुन्छ, एग्रिगेट डिमान्ड बढ्छ, सरी एग्रिगेट डिमान्ड घट्छ, अनि एग्रिगेट डिमान्ड घट्यो भने इन्फ्लेसन कन्ट्रोल हुन्छ। त्यस्तै मन्दीको प्रतिकार, काउन्टरिङ रिसेसन। मन्दीको समयमा कर कटौतीले उपभोक्ता र व्यवसायीहरूको हातमा बढी पैसा छोड्न सक्छ, जसले मागलाई उत्तेजित गरी आर्थिक पुनरुत्थानलाई प्रोत्साहन दिन्छ। यसबाट के हुन्छ, मन्दीमा चाहिँ खास गरी एग्रिगेट डिमान्डको कमी भएर मन्दी भएको हुन्छ होइन। बजारमा चाहिँ व्यवसायीहरूले बिक्री गर्न खोजेको वस्तुको माग हुँदैन। त्यसकारणले सरकारले चाहिँ यस्तो अवस्थामा जुन कर लगाएको छ त्यो करलाई के गर्ने, त्यसलाई कम गर्ने होइन। अब कम गर्दा व्यक्ति, उपभोक्ता र व्यवसायीहरूको हातमा बढी पैसा आउँछ, अनि त्यो बढी पैसाले बढी डिमान्ड हुन्छ र डिमान्ड बढ्यो भने स्वतः के हुन्छ, रिसेसनलाई घटाउने काम गर्छ। अर्को फिस्कल सस्टेनेबिलिटी। फिस्कल सस्टेनेबिलिटी भनेको के हो त, सरकारले चाहिँ वित्तीय रूपमा इन्डिपेन्डेन्ट हुनुपर्छ, कसैमा चाहिँ फाल्तु भर पर्ने त्यस्ता चाहिँ जस्तै अब ऋणमा भर पर्ने होइन र फरेन एडहरूमा भर पर्ने, त्यस्तो नभइकन आफ्नै राजस्वले चाहिँ दिगोपना हासिल गर्ने एउटा उद्देश्य पनि करबाट प्राप्त गर्न सकिन्छ। विविधीकृत कर भनेको डाइभर्सिफिकेसन अफ ट्याक्स। अब यसमा चाहिँ आधारहरू केमा कर लगाउने भन्दाखेरि सम्पत्ति, उपभोग कर जस्ता स्थिर स्रोतहरू पनि छन्। यसबाट के हुन्छ, राजस्वको नियमित प्रवाह सुनिश्चित गर्छ। भन्दाखेरि सरकारले कति आम्दानी प्राप्त गर्ने हो करबाट त्यो फिक्स हुन्छ, जसले सरकारलाई अस्थिर आर्थिक अवधिहरूमा पनि सेवाहरू कायम राख्न अनुमति दिन्छ। त्यस्तो इन्स्टेबल इकोनोमिक कन्डिसनहरू भयो भने सरकारसँग यो राजस्वको पर्याप्त प्रवाह छ भने, नियमित प्रवाह छ भने उनीहरूले प्रदान गर्ने सेवालाई कायम राख्न सकिन्छ, त्यसमा चाहिँ केही डिफेक्टहरू आउँदैन। यो भनेको हामीले के पढ्यौँ, Effect of taxation.
Sir, sound सानो आएको हो र?
हजुर
साउन्ड सानो आएको हो र? मेरोमा त एकदम सानो आएको छ।
र ल मैले हेर्छु यहाँ के साउन्ड छ। हेलो, अहिले के छ, आवाज आछ? हेलो,
अँ, अहिले बल्ल अलि ठुलो आयो।
ठिक छ, ठिक छ। अब यो चाहिँ हाम्रो लेसन भ्याइन्छ, के भन्छ युनिट 5। अब युनिट 6 हामीले स्टडी गर्ने। युनिट 6 भनेको हाम्रो पब्लिक डेट, सार्वजनिक ऋण। अब सार्वजनिक ऋणलाई हेर्ने हो भने सार्वजनिक ऋण हालको समयको उपज हो। यो 18औं शताब्दीभन्दा पहिले अश्रुत थियो भन्दाखेरि त्यसलाई चाहिँ सुनिएको थिएन। अश्रुत भनेको नसुनेको। आधुनिक युगमा राज्यहरूद्वारा ऋण लिनु, कर, शुल्क आदि जस्ता अन्य स्रोतहरूसँगै सरकारी वित्तको सामान्य विधि बनेको छ। सरकारले ब्याङ्क, व्यापारी घराना, अन्य संस्था र तथा व्यक्तिहरूबाट ऋण लिन सक्दछ। साथै यसले देशभित्र वा बाहिरबाट पनि ऋण लिन सक्छ।
सरकारी ऋण सामान्यतया बन्ड वा थोरै अवधिको लागि आवश्यक परेमा ट्रेजरी बिलको रूपमा हुन्छ, जुन सरकारको प्रतिज्ञा हो कि उसले यी बिल धारकहरूलाई निर्धारित ब्याज दरसहित मूलधन रकम तिर्नेछ। चालु घाटा अथवा बजेट घाटाको वित्तीय व्यवस्थापनका लागि ऋण लिने गरिन्छ। अब सरकारी ऋण भनेको 18औं शताब्दीभन्दा पहिला के थियो त? त्यो क्लासिकल इकोनोमिक्सले कर पनि कम लगाउने भनेको थियो, ऋण त लिँदै नलिने भन्ने कुरा आएको थियो। तर यो 1930को मन्दीपछि के भयो? किन्सियन इकोनोमिक्सको उदय भयो। किन्सले के भन्यो भन्दाखेरि गभर्मेन्टले मन्दीलाई हटाउन ऋण लिएर पनि के गर्नुपर्छ, विकासका कामहरू गर्न पर्छ, जसले गर्दा त्यो कामहरू बापत के हुन्छ, जनताको एग्रिगेट डिमान्ड इन्क्रिज हुन्छ, होइन? एग्रिगेट डिमान्ड इन्क्रिज भयो भने तिम्रो उद्योग धन्दाहरूबाट जुन प्रोडक्सन भएको हो त्यो चाहिँ त्यसको माग वृद्धि हुन्छ र रिसेसन घट्छ, मन्दी कम हुन्छ भनेर भनेका थिए। अब नि त्यो चाहिँ किन्सियन थ्योरी पछि के भयो त, वर्ल्ड वाइड चाहिँ सरकारले बढी हस्तक्षेप गर्ने, इन्टरभेन्सन अफ गभर्मेन्ट भनेपछि सरकारले ऋण लिएर पनि देशको विकास गर्नुपर्छ, आवश्यक पर्यो भने चालु खर्च पनि निर्वाह गर्न सक्छ। त्यसकारणले ऋणलाई चाहिँ सार्वजनिक ऋण हालको समयको उपज भनिएछ है। अब राष्ट्रिय ऋणका विशेषताहरू। राष्ट्रिय सार्वजनिक ऋण कोषाध्यक्ष ट्रेजरी वा राज्य कोषले ऋणको रूपमा लिन्छ। भन्दाखेरि यसलाई चाहिँ सरकारले के गर्छ, जुन रकम प्राप्त गर्छ त्यसलाई ऋणको रूपमा लिने गर्छ। सरकारले अहिले निश्चित रकम ऋण लिन्छ तर भविष्यमा मूलधन र ब्याज दुवै तिर्ने वचन गर्छ। सरकारले बचत घाटा अर्थात् सार्वजनिक खर्चभन्दा राजस्व बढी हुँदा मात्र ऋण लिन्छ। खास गरी ऋण लिने कति बेला हो त, यदि राजस्वले पुगेन, मानव राजस्व 1 करोड भयो अनि 1 करोड 20 लाख चाहिँ खर्च गर्नु पर्यो भने 20 लाख सरकारले ऋण उठाउन सक्छ है। क्लासिफिकेसन अफ पब्लिक डेट, सार्वजनिक ऋणको वर्गीकरण। स्रोतको आधारमा यसलाई चाहिँ के भन्न सकिन्छ, आन्तरिक आधार भनेको देशभित्रका ब्याङ्क, वित्तीय संस्था, व्यावसायिक घराना तथा व्यक्तिहरूबाट लिइने ऋण यो राष्ट्रिय मुद्रामा हुन्छ। भन्दाखेरि आफ्नो देशभित्र चाहिँ के के छ, ब्याङ्क छ, वित्तीय संस्था, व्यवसायहरू छ होइन, तिनीहरूले के गर्छन्, आफ्नो सरप्लस जुन पैसा हुन्छ, बढी बचत भएका पैसा हुन्छ, त्यसलाई चाहिँ सरकारलाई ऋण दिन सक्छ। अनि अर्को एक्सटर्नल डेट भनेको विदेशी सरकार, अन्तर्राष्ट्रिय संस्था जस्तै विश्व bank, IMF, international monetary fund वा विदेशहरूबाट लिइने ऋण हो। यो विदेशी मुद्रामा हुन्छ, किनकि विदेशबाट जुन मुद्रा आउँछ, ऋण लिइन्छ, त्यो त विदेशी सरकार अथवा संस्थाले दिने हो, त्यो चाहिँ खास के हुन्छ, आफ्नो मुद्रामा नभएर विदेशी मुद्रामा हुन्छ। कुरो बुझ्यौ? अनि यो चाहिँ के को आधारमा भयो त, सोर्सको आधारमा क्लासिफिकेसन। अर्को पर्पस अफ लोनको आधारमा पनि यसलाई हामीले क्लासिफाई गर्न सक्छौँ। जस्तै उत्पादनशील ऋण, प्रोडक्टिभ डेट, यस्तो ऋण जसले आय सृजना गर्ने परियोजना जस्तै सिँचाइ, ऊर्जा, यातायातमा प्रयोग हुन्छ, यसले भविष्यमा ऋण तिर्ने क्षमता बढाउँछ। अर्को अनुत्पादनशील ऋण, यस्तो ऋण जसले प्रत्यक्ष रूपमा आय सृजना गर्दैन, जस्तै युद्ध, प्राकृतिक प्रकोपको उद्धार वा चालु खर्च धान्न। यसले खास के गर्छ, भविष्य पुस्तामा चाहिँ बढी कर लिएर पुराना ऋणहरू चुक्ता गर्नुपर्छ, यसले करको बोझ बढाउँछ। अर्को क्लासिफिकेसन भनेको टर्म ड्युरेसन, टाइमको आधारमा। एउटा हुन्छ सर्ट टर्म डेट, अल्पकालीन ऋण, एक वर्षभित्र तिर्नुपर्ने, जस्तै ट्रेजरी बिल हुन्छ। ट्रेजरी बिल खास गरी 3 महिनाको लागि सरकारले ऋण लिन्छ। यो सामान्यतया चालु घाटा पूर्ति गर्नका लागि लिइन्छ, बुझ्यौ? जस्तै सरकारलाई तलब इत्यादि तिर्न 1 करोड चाहिन्छ होइन, तर चाहिँ आफ्नो राजस्वमा चाहिँ ढुकुटीमा 80 लाख मात्रै छ भन्दाखेरि 20 लाख तत्काल उसले के गर्छ, ऋण लिन्छ। फेरि बाहिरबाट चाहिँ राजस्व सङ्कलन भयो भने त्यसलाई फर्काइदिने। मध्यकालीन ऋण भनेको 1 वर्षदेखि 5 वर्षसम्म तिर्नुपर्ने ऋण, दीर्घकालीन ऋण भनेको 20-30 वर्षभन्दा पनि बढी हुन सक्छ। यो खास विकास परियोजनाका लागि लिइन्छ। अनि अर्को क्लासिफिकेसन भनेको ऋण तिर्ने व्यवस्थामा पनि हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ। जस्तै तिर्न सकिने ऋण रिडिमेबल डेट, जसको लागि निश्चित समय तालिका र तिर्ने शर्त निर्धारित गरिएको हुन्छ। चिरकालीन ऋण पर्पेचुअल अर इरिडिमेबल ऋण, यस्तो ऋण जसको मूलधन कहिले तिर्नु पर्दैन तर ब्याज भने नियमित रूपमा तिर्नुपर्छ। खासै यो व्यवहारमा त्यति प्रचलित छैन। अनि अर्को भनेको नेचर अफ कन्ट्रिब्युसनको आधारमा पनि हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ। जस्तै स्वैच्छिक ऋण, भलिन्टरी डेट, जुन ऋण सरकारले स्वैच्छिक रूपमा जनताबाट लिन्छ, सरकारले बन्ड जारी गर्छ र मानिसहरूले स्वेच्छाले किन्छन् होइन। सरकारले चाहिँ ऋण लिने बाटो के हो त? सरकारले चाहिँ बन्ड बेच्नु पर्यो अथवा सरकारले चाहिँ ट्रेजरी बिलहरू बेच्नु पर्यो, त्यसबाट चाहिँ ऋण प्राप्त हुन्छ। अब स्वेच्छाले चाहिँ किन्ने व्यक्ति अथवा संस्थाले चाहिँ किन्छन् होइन, यसमा कुनै जोर जबरजस्ती हुँदैन। कम्पलसरी डेट, जुन ऋण सरकारले कानुनी रूपमा जनतालाई बाध्य पारेर लिन्छ, उदाहरणको लागि जबरजस्ती युद्ध ऋण अथवा विशेष अवस्थामा खासलाई सरकारले के भयो त नभई नहुने, पैसा नभई नहुने छ अनि सरकारसँग पैसै छैन, त्यस्तो अवस्थामा जस्तै युद्ध भयो, यसमा चाहिँ धेरै पैसा लाग्छ, खर्च हुन्छ, त्यो अवस्थामा सरकारले बाध्यात्मक ऋणहरू उठाउन सक्छ। जस्तै तलब पाएका व्यक्तिलाई 10 दिनको चाहिँ तलब तिमीहरूले ऋण देऊ, पछि चाहिँ हामीले साँबा र ब्याज भुक्तानी गर्छौँ भनेर। अनि ऋणको बजारीकरण मार्केटेबिलिटीको आधारमा, मार्केटेबल डेट भनेको यस्ता ऋण हो जसको चाहिँ तिमीले बिलहरू जस्तै बन्डहरू के हुन्छ अर्कोलाई बेच्न सक्छौ। जस्तै तिमीले चाहिँ 10 वर्षको लागि सरकारी ऋण लिएछौ होइन, 10 लाखको बराबर, अब तिमीले त्यही 2-3 वर्षपछि अरूलाई बेचिदिन सकिन्छ। त्यस्तो यदि त्यस प्रकारको ऋण यदि छ भने त्यसलाई के भनिन्छ? मार्केटेबल डेट। जस्तै अब सरकारी बन्ड, ट्रेजरी बिल यिनीहरू के हुन् त बिचमा चाहिँ बेच्न मिल्ने। बजारीकरण नसकिने ऋण, नन मार्केटेबल ऋण, यस्ता ऋणहरू हुन्छन् जसलाई चाहिँ जनताले सरकारलाई त दिएको हुन्छ, तर त्यसलाई बिचमा चाहिँ कसैलाई बेच्न सकिन्न, बुझ्यौ? यो चाहिँ त्यहाँ लेखेको हुन्छ है। जस्तै विशेष उद्देश्यका लागि निश्चित संस्थालाई जारी गरिएको ऋण। अर्को हुन्छ फर्म अफ लोन, यो आधारमा पनि वर्गीकरण गरेको छ। नगद ऋण, सरकारले प्रत्यक्ष रूपमा नगद ऋण लिने। वस्तुगत ऋण, यसमा चाहिँ सरकारले कहिले चाहिँ अन्न, तेल होइन यस्ता चाहिँ वस्तुको रूपमा ऋण लिन सक्छ। दुर्लभ यदि सामान चाहिँ उपलब्ध छैन भने यो अवस्थामा चाहिँ कमोडिटी डेट पनि लिन सक्छ। यसको निष्कर्ष के आयो त? सार्वजनिक ऋण आधुनिक अर्थतन्त्रको लागि एक अपरिहार्य अङ्ग बनिसकेको छ। यसको उचित वर्गीकरणले सरकारलाई ऋणको बोझ व्यवस्थापन गर्न, भविष्यको तिर्ने क्षमता मूल्याङ्कन गर्न र उत्पादनशील र अनुत्पादनशील क्षेत्रमा ऋणको उपयोग सन्तुलन गर्न सहयोग पुर्याउँछ। कुरो बुझ्यौ? अब ऋणका कारणहरू अथवा उद्देश्य, causes of public debt, causes or हामीले अब्जेक्टिभ भन्न सक्छौँ है। आधुनिक समयमा कठिन परिस्थितिहरूको सामना गर्न सार्वजनिक ऋण आवश्यक भएको छ। अब यसमा चाहिँ के के कारणले ऋण लिइन्छ अथवा कुन उद्देश्य पूर्ति गर्न ऋण लिइन्छ त्यो हामीले यहाँ हेर्छौँ। एक नम्बरमा बजेट घाटा र अप्रत्याशित आपतकालीन व्यवस्था। आधुनिक सरकारहरूसँग बजेट घाटा पूर्ति गर्न कुनै ठुलो सञ्चित मौजात वा कोष हुँदैन। सामान्यतया सरकारको वार्षिक खर्च वार्षिक आयबाट पुरा हुनुपर्छ, तर विभिन्न परिस्थितिहरूले गर्दा कर तथा अन्य स्रोतबाट हुने उपज वास्तविक खर्च बराबर नहुन सक्छ। त्यसैगरी ठुलो आगलागी, बाढी, अनिकाल आदि जस्ता अप्रत्याशित आपतकालीन अवस्थाहरू आउन सक्छ। यो अवस्थामा कर मार्फत रकम उठाउन असम्भव हुन्छ। माथिका दुई अवस्थामा सामान्यतया आगामी वर्षको कर सङ्कलनको प्रतीक्षामा अल्पकालीन ऋण लिइन्छ। अर्थात् बजेट घाटा छ, जस्तै सरकारको आम्दानी 1 करोड छ अनि 1 करोड 20 लाख रुपियाँको चाहिँ खर्च गर्न छ भन्दाखेरि त्यो खर्च 20 लाख कहाँबाट जुटाउने? अरू अरू पनि बाटो होला, तर एउटा मुख्य बाटो भनेको के हो त? सरकारले ऋण लिएर त्यस्ता चाहिँ बजेट घाटा, अप्रत्याशित आपतकालीनको लागि लाग्ने खर्चहरू को लागि ऋण उठाउन सक्छ। अर्को भयो युद्ध। सार्वजनिक ऋणको आवश्यकता पर्ने अर्को प्रमुख कारण युद्ध हो। आधुनिक युद्ध यति महँगो छ कि करको सामान्य आयले वास्तविक युद्ध खर्च पुरा गर्दैन। सार्वजनिक ऋण भनेको करको तुलनामा राजस्व उठाउने एउटा सजिलो र राम्रो विधि हो। तसर्थ सरकारहरूले युद्धको वित्तीय व्यवस्थापनको लागि व्यक्ति तथा संस्थाहरूबाट ठुलो मात्रामा ऋण लिन बाध्य हुन्छ। वास्तवमा अधिकांश देशहरूमा सार्वजनिक ऋणको अत्यधिक वृद्धि पहिलो र दोस्रो विश्वयुद्धका कारण मात्र भएको। अब देशमा चाहिँ युद्ध भयो होइन, युद्धको लागि कहाँबाट पैसा ल्याउने? युद्धमा धेरै पैसा खर्च हुन्छ। त्यस्तो अवस्थामा त्यो करले राजस्वले मात्रै पूर्ति हुँदैन। त्यसकारणले सरकारले के गर्नुपर्छ, यो युद्ध चाहिँ जसरी पनि अब यसलाई त अब लिनै पर्यो होइन, युद्ध त अब जसले गरिदिएपछि बाध्यात्मक रूप हुन्छ यसको। अब त्यसको लागि सरकारले ऋणबाट लिएर भए पनि त्यसको आवश्यकता टार्न पर्छ। अनि मन्दी, सार्वजनिक ऋणलाई मन्दीको उपचारको लागि अत्यन्त उपयोगी मानिन्छ। व्यावसायिक मन्दी र बेरोजगारी सामान्यतया वस्तु तथा सेवाको मागको कमीका कारणले हुन्छ। केन्सले कर मार्फत नभई वित्तीय हुने बढेको सामाजिक खर्चको वकालत गरे। सरकारले चाहिँ अब कर उठाए पनि जनताले चाहिँ गाह्रो मान्छ होइन, त्यसकारणले यो अवस्थामा ऋण उठाउने होइन। अब ऋण उठाएपछि के हुन्छ, अब ऋण चाहिँ दिन सक्नेले ऋण दिन्छ सरकारलाई होइन, अनि त्यसबाट ब्याज पाइने पनि आशा हुन्छ र त्यो सरकारले ऋणलाई प्रयोग गरेर के गर्न सक्छ, अर्थतन्त्रमा चाहिँ खर्चहरू वृद्धि गर्न सक्छ, जनताको चाहिँ आम्दानी बढ्छ, माग बढ्छ र यो मन्दीको चाहिँ समयलाई हटाउन सकिन्छ। अनि अर्को भनेको हाम्रो डेभलपमेन्ट पर्पस। अन्त्यमा सरकारको उद्देश्यका लागि सरकार सार्वजनिक ऋणको सहारा लिन्छ। आफ्ना प्राकृतिक स्रोतहरूको इष्टतम स्तरमा विकासमा रुचि राख्ने अविकसित देशहरूले विभिन्न विकास परियोजनामा वित्तीय व्यवस्थापनको लागि सार्वजनिक ऋणलाई अत्यन्त महत्त्वका साथ उपयोगी माध्यम पाउँदछन्। इथियोपिया जस्ता देशहरूमा हालका वर्षहरूमा सार्वजनिक ऋण यसै कारणले वृद्धि भएको छ। कुरा बुझ्यौ? अब यो विकासको लागि गरिब देशमा के हुन्छ, आम्दानी कम हुन्छ, आम्दानी कम भयो भने बचत कम हुन्छ, लगानी कम हुन्छ, बचत कम भयो भने फेरि देशमा चाहिँ पुँजीको विकास हुँदैन, पुँजी कम भयो भने उत्पादन कम हुन्छ, देश गरिब हुन्छ होइन। यो क्रमलाई हामीले के भन्छौँ, भिसियस सर्कल अफ साइकल होइन, भिसियस सर्कल अफ पोभर्टी। अब यो गरिबी व्याप्त हुन्छ, गरिबीले झन् गरिबी बनाउँछ। त्यसकारणले सरकारले जहाँबाट भए पनि ऋण लिएर के गर्छ, त्यो देशको आर्थिक विकासका लागि होइन त्यो पनि पुरा गर्छ र त्यो आर्थिक विकास भएपछि देशमा बिस्तारै समस्याहरू समाधान हुँदै जान्छ। अब यसका चाहिँ उद्देश्यहरूबाट हामीले के थाहा भयो भन्दाखेरि माथि उल्लेखित कारणहरू जस्तै घाटा बजेट, अप्रत्याशित आपतकालीन अवस्था, युद्ध, मन्दी र विकासका आवश्यकता, यस्ता कारणको लागि यस्ता उद्देश्यहरू पूर्ति गर्नको लागि सरकारले त्यसमा पनि आजभोलिको आधुनिक सरकारलाई सार्वजनिक ऋण लिन बाध्य तुल्याएको छ। जस्तै मानौ न तिमीहरूले बजेट हेऱ्यो भने के भेट्छौ, बजेटमा चाहिँ 50 करोड चाहिँ ऋण लिएको अनि पहिलाको ऋण 40 करोड तिरेको। हेर यस्तो अवस्था छ, ऋण तिर्नलाई जो ऋण लिनु पर्यो होइन। यो अवस्था चाहिँ एकदम अलि सेन्सिटिभ हुन्छ, संवेदनशील हुन्छ। त्यसकारणले सरकारले के गर्नुपर्छ, अब कति ऋण लिने र कति तिर्न सकिन्छ त्यसको हिसाब किताब मिलाएर यसलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ तिर्दै गयो भने विकासको लागि यो राम्रो चाहिँ टुल पनि यो प्रुभड हुन सक्छ। अब तिमीहरूको अर्को पोइन्ट भनेको सोर्सेज अफ पब्लिक बोरोइङ, सार्वजनिक ऋणका स्रोतहरू। अब सरकारले ऋण लियो भने र यसको चाहिँ मेन सोर्सहरू के हुन सक्छ? अब यसका मेन सोर्स भनेको इन्टरनल र एक्सटर्नल, आन्तरिक र बाह्य भनिन्छ। अब आन्तरिक स्रोतहरूमा के के आउँछ? आन्तरिक रूपमा सरकारले निम्न व्यक्ति तथा संस्थाहरूबाट ऋण लिन सक्छ, जस्तै व्यक्तिगत नागरिक, वित्तीय संस्थाहरू, वाणिज्य ब्याङ्कहरू, केन्द्रीय ब्याङ्कहरू, होइन, यस्ता चाहिँ धेरै चिज। यो बाहेक पनि जस्तै बिमा कम्पनीहरूसँग आदि, होइन, ऋण लिन सक्छ। जब व्यक्तिहरूले सरकारी बन्डहरू खरिद गर्छन्, अब सरकारले बन्ड भनेको एउटा चाहिँ पेपर हो है, डकुमेन्ट हो, जसमा चाहिँ के लेखेको हुन्छ, तपाईँबाट सरकारले यति रुपियाँ प्राप्त गरेछन् र त्यसमा यति प्रतिशत ब्याज दिएर यति वर्षमा चाहिँ यस मूलधन पनि फर्काउने गरी हामीले चाहिँ फलानु व्यक्तिको यो ऋणपत्र अथवा बन्ड भनौँ त्यो खरिद गरेको छौँ भने सर्टिफिकेट दिन्छ, होइन। अब यसमा चाहिँ बन्डहरू खरिद गर्ने प्रायः जो जो धनी हुन्छन्, होइन। अब यसमा चाहिँ तिम्रो बिमा कम्पनीहरू हुन्छन्, उनीहरूसँग त टन्नै पैसा हुन्छन्। लगानी ट्रस्टहरू जस्तै कर्मचारी सञ्चय कोष भयो, त्यस्तै बचत ब्याङ्कहरू जसले चाहिँ व्यापक रूपमा वित्तीय बजारमा चाहिँ के गर्न सक्छ, यसले ऋण उठाउन सक्छ। यी गैर ब्याङ्किङ वित्तीय संस्थाहरू सरकारी बन्डहरू मन पराउँछन् किनभने तिनीहरूमा सुरक्षा, उच्च विनिमय योग्यता तथा तरलता हुन्छ। अब सरकार ब्याङ्कले चाहिँ गैर ब्याङ्किङ वित्तीय संस्थाहरूले पनि के गर्छ, सरकारी बन्डहरू मन पराउँछन्। जस्तै गैर वित्तीय संस्था भनेको, गैर ब्याङ्किङ वित्तीय संस्था भनेको जस्तै कोअपरेटिभ्सहरू भयो, होइन, अनि कर्मचारी सञ्चय कोषहरू भयो, म्युचुअल फन्ड्सहरू भए। अब यस्ता संस्थाहरूले के गर्छन्, तिनीहरूको पैसा त्यत्तिकै लिक्विड भन्दा त ब्याजमा लाग्नु राम्रो, होइन, केही न कतै चाहिँ लगाउन सकेन भने यिनीहरूले के गर्छन्, सरकारलाई ऋण दिन्छन् अनि सरकारले त्यसमा चाहिँ यिनीहरूलाई ब्याज पनि दिन्छ, सेवा भुक्तानी गर्छ। अब व्यक्तिगत तथा गैर ब्याङ्किङ वित्तीय संस्थाहरूले आफ्नै कोषबाट सरकारी बन्डहरू खरिद गर्छन् भने वाणिज्य ब्याङ्कहरूले क्रेडिट सिर्जना, क्रेडिट क्रिएसन भनिने प्रक्रियाबाट थप क्रय शक्ति सिर्जना पारेर पनि बन्ड खरिद गर्न सक्छ। बुझ्यौ? अब देशको केन्द्रीय ब्याङ्क पनि सरकारी ऋणमा सदस्यता लिन सक्छ। सेन्ट्रल ब्याङ्क जुन हुन्छ नि, होइन, त्यो त खास सरकारकै ब्याङ्क हो, तर सेन्ट्रल ब्याङ्कसँग यदि एक्सेस पैसाहरू छ त्यो चाहिँ प्रयोग गरेर सरकारी ऋणहरू जुन छ त्यो खरिद गर्न सक्छ। भर्खर हामीले के पढ्यौँ त यसमा चाहिँ क्रेडिट क्रिएसन भनेको के हो त, तिमीहरूले चाहिँ उसमा पढ्यौ होइन, पढेको छैन, फोर्थ इयरमा छ। अर्थात् यो चाहिँ खास गरी के हुन्छ, जस्तै हामीले चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्छौँ अनि त्यो पैसा लिएर सरकारी ऋणहरू पनि, सरकारलाई ऋण पनि दिन सकिन्छ। अस्ति एसियन डेभलपमेन्ट ब्याङ्कमा, सरी यो यसमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के भनेको थियो, अहिले हामीले चाहिँ कहीँ लगानी भएको छैन, हामीहरूले त सरकारलाई ऋण दिएर बसेछौँ, अब केही न केही ब्याज आउँछ भनेर यसरी ब्याङ्कहरू चलेको छ, बुझ्यौ नि। त्यस कारणले केन्द्रीय ब्याङ्कसँग के हुन्छ, पैसा छाप्ने चाहिँ एउटा पावर हुन्छ, केन्द्रीय ब्याङ्कसँग अरू एक्स्ट्रा पैसाहरू हुन्छ, त्यसलाई पनि सरकारी ऋणमा सदस्यता जान सक्छ, होइन। केन्द्रीय ब्याङ्कबाट ऋण लिनु सबैभन्दा विस्तारकारी मोस्ट एक्सपेन्सनरी स्रोत हो, किनभने यसले सरकारलाई मात्र खर्चको लागि कोष सुनिश्चित गर्दैन, बरु वाणिज्य ब्याङ्किङ प्रणालीले थप नगद प्राप्त गर्छ, जुन थप क्रेडिट विस्तारको लागि आधार बन्न सक्छ। अब क्रेडिट क्रिएसन भनेको के हो त? क्रेडिट क्रिएसन भनेको त्यो कमर्सियल ब्याङ्कहरू अथवा अन्य वित्तीय संस्थाहरू छन् जसले चाहिँ आफ्नो जुन छ फन्ड, होइन, आफ्नो जुन पैसा छ त्यसलाई चाहिँ लगानी गर्न सक्छ भने त्यसलाई के भन्छ, क्रेडिट क्रिएसन। अब यसलाई चाहिँ विस्तार पनि गर्न सक्छ, सरकारलाई चाहिँ ऋण दिएर अरू कसैले लिएन भने त कम्तीमा त सरकारले किन्छ भने त यिनीहरूले आशा गरेको हुन्छ। अब बाह्य स्रोतहरू, बाह्य रूपमा सरकार सामान्यतया निम्न व्यक्तिबाट ऋण लिन्छ: विदेशी व्यक्ति तथा ब्याङ्कहरू, अन्तर्राष्ट्रिय संस्थाहरू, अन्य देशका सरकारहरू। यो चाहिँ तिनवटा के भयो त? एक्सटर्नल सोर्सेसको टाइप्स भयो। सरकारले युद्ध खर्च, वित्त पोषण, वित्त पोषण भनेको वित्तको भनेको पैसाको उपाय गर्न, विकास परियोजनाहरूको भुक्तानी गर्न वा भुक्तानी सन्तुलन ब्यालेन्स अफ पेमेन्टको घाटा पूर्ति गर्न अन्य देशहरूबाट पनि ऋण लिने गर्दछ। यस सन्दर्भमा दुईटा महत्त्वपूर्ण स्रोतहरू विशेष रूपमा प्रमुख भएका छन्। यसमा चाहिँ अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, जस्तै तिम्रो अन्तर्राष्ट्रिय मुद्रा कोष, International Monetary Fund, World Bank, तिम्रो चाहिँ यो विश्व ब्याङ्कको कुरा भयो। यी संस्थाहरू जस्तै एसियन डेभलपमेन्ट ब्याङ्कहरू भयो, होइन?
सर, वित्त पोषण भनेको के भन्नुभयो अरे?
केलाई?
वित्त पोषण भन्नुहुन्थ्यो नि हजुरले।
वित्त पोषण होइन, वित्त पोषण भनेको वित्त भनेको फन्ड हो, होइन? अनि यो भनेको उठाउनु, फन्ड रेज गर्ने कुरा। युद्ध खर्चमा के हुन्छ? फन्ड चाहिन्छ। अनि पोषण भनेको जस्तै त हामीले चाहिँ खाना खाएर हाम्रो पुष्टि हुन्छ नि, होइन? यहाँ चाहिँ खानाको सट्टा वित्त छ, पोषण भनेको हाम्रो आर्थिक स्थिति राम्रो गराउनु, बुझ्यौ? वित्त भनेको खास गरी के हुन्छ? वित्त भनेको मनी अनि पोषण भनेको रिक्वायरमेन्ट पुरा गर्नु, बुझ्यौ? अब युद्धमा चाहिँ खर्च गर्यो, वित्त पोषण गर्न भनेको सरकारले फन्ड कहाँबाट रेज गर्न सक्छ, बुझ्यौ? वित्त पोषणको अर्थ बुझ्यौ किन?
हजुर।
के भयो? वित्त पोषणको अर्थ भनेको सरकारले फन्ड कताबाट रेज गर्न सक्छ भन्दाखेरि एउटा के भयो त? ऋण पनि आयो। यो बुझ्यौ? अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू यिनीहरूले पनि के गर्छ? भुक्तानीको सन्तुलनको कठिनाइ हटाउन छोटो अवधिको ऋण र विकास उद्देश्यका लागि दीर्घकालीन ऋणहरू प्रदान गर्छ। यसमा आइएमएफ, वर्ल्ड ब्याङ्क मात्रै होइन, एसियन डेभलपमेन्ट ब्याङ्क यस्ता संस्थाहरू पनि। अब अन्य सरकारको सहायताहरू सामान्यतया विकास परियोजनाहरूमा सहयोग गर्नको लागि द्विपक्षीय बाइल्याटरल त्यो सहायताहरू पनि आउँछ। जस्तै अब नेपाल जस्ता देशहरूमा, होइन, इथोपिया जस्ता विकासशीलहरू देशहरूका लागि हालका वर्षमा बाह्य ऋणका स्रोतहरू अत्यधिक महत्त्वपूर्ण बन्दै गएको छ। अब खास गरी यो चाहिँ विदेशीको सरकारले दिने, जस्तै तिमीहरूले सुन्यो होला फलानु अमेरिकाले यति पैसा दियो, जापानले नेपाललाई यति ऋण दियो, होइन? अब यस प्रकारको ऋण भनेको विदेशको सरकारबाट प्राप्त हुने ऋणहरू भए। अब यसको निष्कर्ष के आउँछ? सार्वजनिक ऋणको लागि आन्तरिक र बाह्य दुवै स्रोतहरू महत्त्वपूर्ण छन्। आन्तरिक स्रोतहरूमा केन्द्रीय ब्याङ्कको ऋण सबैभन्दा शक्तिशाली र विस्तारकारी हुन्छ भने बाह्य स्रोतहरूमा अन्तर्राष्ट्रिय संस्थाहरू, विदेशी सरकारहरूले विकासशील देशहरूको लागि प्रमुख भूमिका खेल्न सक्छ। अब यसमा चाहिँ ऋणको खास भनेको के हो त? यो अल्पकालीन र दीर्घकालीन। अल्पकालीन भनेको छोटो समयको लागि, दीर्घकालीन ऋण भनेको लामो समयको लागि। छोटो समयको लागि जुन समस्या समाधान गर्नुपर्ने हुन्छ र छोटै समयमा चाहिँ फर्काउनु पर्ने हुन्छ, त्यो चाहिँ के हुन्छ? खास गरी चालु खर्चमा, होइन, चालु खाता, चालु खर्चलाई पूर्ति गर्नको लागि हुन्छ। अनि लङ टर्म लोन प्राय सरकारले के गर्छ? एउटा प्लान बनाएको हुन्छ अनि त्यो प्लान अनुसार तिम्रो चाहिँ विभिन्न योजना परियोजना हुन्छ। कुनै कुनै योजना परियोजना उसले आफ्नो आफ्नो चाहिँ राजस्वले सम्भव हुँदैन, त्यस कारणले विदेशबाट पनि सरकारले पैसा उठाएर के गर्न सक्छ? त्यो त्यस्ता विकासका कामहरू पूर्ति गर्न सक्छ। अर्को छ हाम्रो पब्लिक डेट म्यानेजमेन्ट, सार्वजनिक ऋण व्यवस्थापन। अनि तिमीहरूले चाहिँ त्यो पुरानो हाम्रो बजेटको चाहिँ ऊ हेर, भाषणहरू हेर, होइन, बजेट चाहिँ जुन डकुमेन्ट छ त्यो हेर। त्यसमा चाहिँ त्यो तिनवटा पक्ष हुन्छ प्राय, बुझ्यौ? आम्दानीको स्रोतमा कर, होइन, अनि ऋण, नोट छाप्ने यस्ता कुराहरू हुन्छ। अर्को भनेको खर्चमा के हुन्छ? तिम्रो चालु खर्च भनेको शासन प्रशासन चलाउन, होइन, त्यसको लागि कार्यालयहरू सञ्चालन गर्न, त्यसको लागि तलब दिनको लागि त्यो चालु खर्च हुन्छ। अर्को खर्च हुन्छ हाम्रो क्यापिटल, पुँजीगत खर्चहरू, त्यो भनेको विकासको लागि, बुझ्यौ? अब ऋण भनेको के हो त?
त्यो त फर्काउनु पर्ने हो, कर जस्तो होइन, करलाई फर्काउनु पर्दैन, तर ऋणलाई कति समयको लागि लिएको त्यो ब्याजसहित के गर्नुपर्छ, फर्काउनु पर्छ। अहिले ऋण कति खरब भएछ जनताको चाहिँ 29 खरब ऋण भएछ। ग्रस डोमेस्टिक प्रोडक्टको लगभग 40% हाम्रो ऋण भएको छ, बुझ्यौ? प्रति व्यक्ति 90,000। अब त्यो चाहिँ बजेट हेऱ्यो भने एउटा चाहिँ पक्ष के हुन्छ, त्यो फिस्कल म्यानेजमेन्ट पनि हुन्छ। त्यहाँ चाहिँ के लेखेको हुन्छ, सरकारले यति साँबा र ब्याजको भुक्तानी गर्ने भनेर लेखेको हुन्छ। अब त्यहाँ चाहिँ ऋण प्लस गरेको मानौ 50 अरब छ, त्यहाँ सरकारले 20 अरब चाहिँ तिरिराखेको हुन्छ। त्यसैलाई चाहिँ ऋण हाम्रो टोटल लोन कति छ होइन गभर्मेन्टको, र त्यसलाई चाहिँ त्यसमध्ये चाहिँ कति तिर्दै जाने हो होइन, त्यसको चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। यो पब्लिक डेट म्यानेजमेन्टको एउटा ब्रान्च भनेको के हुन्छ, त्यो चाहिँ केन्द्रीय ब्याङ्कमा हुन्छ। हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा पनि त्यो गभर्मेन्ट डेटको एउटा ब्रान्च छ होइन। त्यो ब्रान्चले के गर्छ भन्दाखेरि कहाँ कहाँबाट आन्तरिक ऋण कति उठेको छ होइन, बाह्य ऋणहरू कति उठेको छ, त्यो सबैको हिसाब किताब राख्छ र कति कति कसलाई तिर्दै जाने हो त्यो पनि उसले म्यानेज गर्छ। र त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ, विदेशी यदि सार्वजनिक ऋण भनेको सरकारले लिएको ऋणलाई फर्काउने कुन तरिकाले हो त, यसका चाहिँ सिद्धान्तहरू के के छन्, त्यसैलाई के भनिन्छ, public debt management. Public debt म्यानेजमेन्टमा खास गरी सार्वजनिक ऋण व्यवस्थापन भनेको सार्वजनिक ऋणको सम्बन्धमा गरिने महत्त्वपूर्ण नीतिगत निर्णयहरूलाई जनाउँछ। यो आधुनिक सार्वजनिक वित्तको एक महत्त्वपूर्ण पक्ष हो, किनभने अहिले यो स्वीकार गरिएको छ कि सरकारी ऋण कर र सार्वजनिक खर्च जस्तै एउटा सक्रिय राजकोषीय साधन हो, जसको अर्थतन्त्रमा विविध प्रभावहरू हुन्छन्। पहिलाका सरकारहरूलाई कर मात्रै उठाउनुपर्छ, त्यो पनि सीमित गर्नुपर्छ, सरकारको चाहिँ भूमिका बढिराख्नु पर्दैन। क्यापिटलिस्ट कन्ट्रीहरूले पहिला एडम स्मिथहरूले त्यही बताएका थिए। तर पछि गएर ऋणको उपयोगहरू हेरेपछि होइन, एउटा चाहिँ निरन्तरको एक्टिभ चाहिँ के भन्छ, राजकोषीय भनेको सरकारको ढुकुटीको, हामीले ढुकुटी भन्छौँ नि, त्यो राज्य कोष भनेको सरकारको ढुकुटीको एउटा चाहिँ एक्टिभ फन्ड हो यो, बुझ्यौ? सधैँ आइराख्ने गइराख्ने होइन, केही सर्टेन मात्रामा सरकारले तिरिराख्छ, केही सर्टेन मात्रामा सरकारले प्राप्त गरिराख्छ। त्यसकारण एउटा यो सर्कल जस्तै हुन्छ, यति प्राप्त गरियो यति तिर्यो, यो अनि यो सक्रिय हुन्छ भन्दाखेरि हरेक साल चाहिँ उठाउनु पर्यो, हरेक साल चाहिँ तिर्न पनि पर्यो। अनि कारण के हो त, अब ऋण पनि के हो त, सार्वजनिक खर्च जस्तै एउटा के भयो त, त्यसको बाटो भयो, यसको अर्थतन्त्रमा चाहिँ पोजिटिभ इफेक्टहरू चाहिँ हुन्छन्, त्यसलाई चाहिँ झनै प्रभावशाली बनाउन यो पब्लिक डेट म्यानेजमेन्ट भनेको देशको चाहिँ केन्द्रीय ब्याङ्कले एकदम सावधानीपूर्वक गर्नुपर्छ, किनकि एकदम सेन्सिटिभ हुन्छ, बुझ्यौ? अब तिर्न सकेन भने के हुन्छ, त्यो देश टाट पल्टिन्छ, एकदमै इकोनोमी भनेको चाहिँ नराम्रो अवस्थामा पुग्छ, हाम्रै इकोनोमी ग्रेमा पुग्यो होइन, अब त्यो चाहिँ ब्याड लिस्टिङमा पर्दै जान्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसको इज्जतहरू साखहरू घट्दै जान्छ। त्यसकारणले पब्लिक डेट म्यानेजमेन्ट भनेको केन्द्रीय ब्याङ्कको लागि एकदमै महत्त्वपूर्ण र सेन्सिटिभ कुरा हो। सार्वजनिक ऋणका स्वरूपहरू होइन, त्यसको कारण ऋणको जारी होइन, कति मात्रामा ऋण लिने हो, ऋण जारी गर्न के के गर्ने हो, भुक्तान परिशोधन भनेको त्यो तिम्रो तिर्नुपर्ने कुराहरू सावधानीपूर्वक यिनीहरू योजना बनाउनु पर्छ। सार्वजनिक ऋणका स्वरूपहरू जस्तै अब लङ टर्म, सर्ट टर्म, ब्याज कति तिर्ने त्यस्ता कुरामा तथा स्वामित्वको ढाँचा भन्दाखेरि कसलाई कोसँग ऋण लिने हो, सबै सार्वजनिक ऋण व्यवस्थापनमा महत्त्वपूर्ण मुद्दाहरू हुन्छन्। अब यो मुद्दाहरूमा चाहिँ डिस्कसन गरेर, मिटिङ गरेर होइन, केन्द्रीय ब्याङ्कका सम्बन्धित अधिकारीहरूले होइन, यसमा चाहिँ सरकारी अधिकारीहरूसँग पनि बस्न पर्छ, किनकि त्यो सरकारको बजेटमा कति ऋण थप लिने, कति ऋण चाहिँ भुक्तानी गर्दै जाने, त्यो सबैको व्यवस्थापन गर्नुपर्छ। संक्षेपमा सार्वजनिक ऋण व्यवस्थापन सार्वजनिक ऋणको संरचनात्मक विशेषताहरूमा नीतिगत निर्णयहरूसँग सम्बन्धित छ। अब सार्वजनिक ऋण व्यवस्थापनका उद्देश्यहरू अब किन गर्नु पर्यो त? अब चाहिँ खाने बेलामा चाहिँ ऋण लिने, तिर्ने बेलामा नतिरेपछि के हुन्छ? व्यक्तिहरूले पनि मानव ऋण लियो कसैसँग 2 लाख, अब उसलाई तिर्न सकेन भने त उसको सम्पत्ति लिलाम गर्ने होइन, त्यस्ता त्यस्ता कुराहरू हुन्छ नि त। कहाँ फोकटमा कसैको पैसा लिएर मार्न पाइन्छ र, हो कि नै? त्यस्तै एउटा देशले चाहिँ आन्तरिक अथवा बाह्य ऋण लिने र त्यसलाई चाहिँ व्यवस्थापन नगरिकन त्यत्तिकै हचुवाको भरमा चाहिँ देश चलाउन हुँदैन, त्यो त सम्भवै छैन। कुरा बुझ्यौ कि नै? अब जस्तै आन्तरिक ऋण किन दिइराखेको छ सरकारलाई, होइन? देशका अरू अरू ब्याङ्कहरूले दिइराखेको छ, इन्सुरेन्स कम्पनीले दिन्छ, कर्मचारी सञ्चय कोषले सरकारलाई ऋण दिन्छ, कोअपरेटिभहरूले दिन्छ। किन दिन्छ त? यही विश्वास हुन्छ नि सरकारले ब्याज पनि दिन्छ र अर्को विश्वास भनेको त्यो साबा पनि फर्काउँछ भनेर। त्यस्तो विश्वास जनता र यहाँका चाहिँ आफ्नो देशका संस्थाहरूलाई भएन भने के हुन्छ? सरकारलाई त ऋण दिनै गाह्रो हुन्छ, होइन? त्यसकारण यसका उद्देश्यहरू अब के के हुन्? व्यवस्थापनका उद्देश्यहरू, ऋणको होइन है। सार्वजनिक ऋण व्यवस्थापनले सरकारलाई धेरै लक्ष्यहरू प्राप्त गर्न सक्छ। यस सन्दर्भमा अब यो चाहिँ तिमीहरूलाई भोलि पढाउँछु, 1 मिनट मात्रै बाँकी छ है। कुरो बुझ्यौ? आज दुईजना थियो। अब यसमा एकजना दुईजना आयो भने मैले पढाउन्न है, सबैलाई भनिदिनु।
सर।
अलि यसमा पनि त कम्तीमा सबैजना आउनु पर्यो। म चाहिँ नोटिस लेखिदिन्छु ग्रुपमा है। ल, आजको लागि स्टप गर्छु।